अहिले म यो ललितपुरको च्यासलमा एमाले पार्टी कार्यालयको नजिकै आएको छु। यहाँ पनि आन्दोलनको क्रममा आगजनी भएको छ, क्षति पनि भएको छ। यो देख्न सक्नुहुन्छ, यो अगाडिको बिल्डिङ हो एमाले पार्टी कार्यालयको यो बिल्डिङ। यतापट्टि पनि यो देख्नुहुन्छ, यो पनि भित्र बाहिर त अलि देखिए पनि भित्र सबै जलेको छ। यो पनि एमाले पार्टी प्यालेस हो, ए पार्टी कार्यालय हो। अब यो पनि यता देख्नुहुन्छ, यो पनि एकदमै छेद विच्छेद भएको छ। यो एमाले पार्टी कार्यालय च्यासलको यो दृश्य हो। अब यो नजिकै म तपाईहरूलाई देखाउन गइरहेको छु। यहाँ एउटा गोदाम मा आगो लागेको भनिएको छ। त्यो अझै पनि बल्दैछ। आज 4 दिन 5 दिन हुन थालिसक्यो र पनि अझै यहाँ आगोका अझै धुवाँ निस्किरहेछ। यो कसैको सम्पत्तिमा यस्तो तोडफोड आगजनी गर्न नमिल्ने हो। एकदमै दुःखको कुरा हो। आन्दोलन भए पनि यस्तो यो एकदमै ठुलो यो क्षति प्राइभेट आफ कसैले व्यापारिक ठाउँमा यस्तो यहाँ ल हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ, एकदमै ठुलो गोदाम यो च्यासलमा यो कार्पेट अनि पेन्टहरूको गोदाम भनिएको छ। यो एकदमै ठुलो गोदाम हो, देख्न सकिन्छ। यो ठुलो क्षति भएको छ यहाँ। अरूको सम्पत्तिमा यस्तो आगो लगाएर छेद विच्छेद पार्ने जो कोही मान्छेलाई कारबाही हुनुपर्छ भन्ने सबैको यो कुरा हो। यस्तो आन्दोलन एकातिर चोरी डकैती र आगो लाउने विकृति गरिएकोमा एकदम दुखित भइरहेको छ। कसैको व्यापार बिजनेस गरेको रिसिबीको कारण यस्ता कामहरू घटनाहरू जो घटेका छन् एकदमै दुःखको कुरा हो। कसैको व्यापार बिजनेस गरेको ठाउँमा आगो लगाएर यस्तो गर्ने जो कोहीलाई एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्तो लुटपाट गर्ने आगो लगाउने जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्त सबै यस्ता अरूको धन सम्पत्ति नष्ट गर्ने व्यक्तिलाई सरकारले कारबाही गर्नेछ भन्ने आशा छ, गर्नु पनि पर्छ। अरूको धन सम्पत्ति। यो के थियो भाइ यहाँ? हजुर हजुर, फर्निचर कार्पेटहरू होइन, उहाँ नै हो? ए सम्बन्धित मान्छे यहाँ हजुरको कर्मचारी हुनुहुन्थ्यो?
कर्मचारी थियौँ, कर्मचारी चाहिँ
त्यही त। ए अनि यो यति क्षति भएको छ, हजुरले केही भन्न चाहनुहुन्छ?
क्षति त अब हामीले कसरी थाहा उयो
उहाँ भन्नु
होइन होइन, क्षति भएको छ के भन्न चाहनुहुन्छ यसको बारेमा?
के भन्नु, अब व्यक्तिको हो
यस्तो अर्काको सम्पत्ति व्यक्तिको सम्पत्ति आगो लगाएर यस्तो गर्ने मान्छेहरूलाई
होइन, पार्टीको गजमा आग लगाउने ओर्ने हो भन्ने कुरो त हामीलाई के भन्नु छैन, तर व्यक्तिको यसमा सर्वनाश गर्दाखेरि देशमा अलिकति हानि चाहिँ धेरै भयो। हामीले गरी खाने बाटोमा हामी गरिब दुखीको ऊ नै गयो कि सबै रोजीरोटी नै गयो,
रोजीरोटी गयो, व्यक्तिको सम्पत्ति थोपा थोपा गरेर कमाएको सम्पत्ति, पसिनाको थोपा खसालेर कमाएको सम्पत्ति नष्ट यसरी गरिदिँदा यो रिसिबी कसैलाई चोरीको लागि डकैतीको लागि गर्नको लागि यस्तो।
पसिना। हजुर हजुर, अब यो के हामीले त के भन्न सक्दैन, किनभने अब आगलागी यतापट्टिबाट भयो, उताबाट भएन। राति 11 बजी राति आगलागी भयो। अब रिसिभी थियो या थिएन भन्ने कुराहरू त्यसमा हामी केही भन्न सक्दैन। अब ठुलो हामीभन्दा ठुला बडा मान्छेहरू छन्, उनीहरूलाई थाहा होला। हामी त साधारण यसो काम गर्ने मान्छे पऱ्यो।
जे होस् एकदम दुःखको कुरा हो यो, यस्तो हुनु हुने थिएन।
दुःखको कुरा छ, यो हुनु हुने चाहिँ थिएन,
कसैको सम्पत्तिमाथि यस्तो आगजनी गरेर खरानी खरानी बनाइदिएर यो थोपा थोपा गरेर कमाएको सम्पत्ति हो, कसैबाट लुटेर ल्याएको सम्पत्ति होइन होला।
लुटेको होइन, यो पसिना जम्मा पसिना हो, पसिना सम्पत्ति हो यो।
जनता पसिनाको यस्तो सम्पत्ति आग जलाएर खरानी बनाइदिएको हामीलाई पनि धेरै दुःख छ।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद छ। हस् हजुर। भर्खरै अझै यो यत्रो यो कति 3 दिन भयो कि आज होइन, 3 दिन भइसक्यो, अझै आगो त्यहाँ अझै बलिरहेछ है। यो कपडाहरूको गोदाम त्यहाँ होइन, अल डेकोरेसन, ए डेकोरेसनको कपडा, ए डेकोरेसनहरू अनि कार्पेटहरू गोदाम, अब सबै धेरै
हाम्रो त अल डेकोरेसन हो। डेकोरेसन भनेपछि हजुरको घरभित्र बन्ने लाग्ने चिज सम्पूर्ण हो।
यो अर्बौँको क्षति भयो।
अर्को
त्यहाँ ऊ प्लाईहरू
मिसिन यस्तो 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 मिसिन ल्याएर राखेको छ हामीहरूले।
प्लाईहरू, मेसिनहरू है।
यहाँ अफिसदेखि लिएर चान्चुने 150 जना कर्मचारी थियो होला नि यहाँ, 150 जति थियो होला नि कर्मचारी।
कतिजना रे
हामीले पनि एक
काम गर्ने मान्छे 150 जना, उनको रोजगारी गयो, सम्पत्ति यस्तो पुरै ध्वस्त भयो।
समथिङ रोजगारी गइरहेको छ। हजुर,
यसमा सबै दुखित छौँ। हजुरलाई धन्यवाद छ।
मैले पनि यही ठाउँमा 10 वर्ष काम गरेँ, तर ठुलो काम गर्न सकिनँ र पनि
र अब
आबद्ध भइयो।
आबद्ध भएर साउलाई नै सघायो, हामीले पनि पेट पालिएको थियो, साउलाई सघायो, पेट पालियो, यहीँ गरिराखेको हो।
हजुर 10 वर्षसम्म हजुरले यहाँ काम गर्नुभयो।
कुनै अब मिस्त्री चाहिँ होइन, हेल्परकै रूपमा काम गरेको हो र पनि हामीलाई धेरै दुःख छ क्या यसमा, दुःख लागिरहेको छ यस्तो हुँदाखेरि चाहिँ।
हजुर हस्, हजुरको नाम?
मेरो नाम नागरिकताको भन्दाखेरि सूर्यबहादुर खड्का हो, बोलाउने नाममा चिन्ने भनेको सुन्दर खड्का हो।
हजुर, घर कहाँ पर्यो हजुर?
घर मेरो दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 5।
यो ओनर चाहिँ काठमाडौँको बासिन्दा हुनुहुन्थ्यो।
हजुर, यहाँ थेचुमा, यहाँ गोर्खुमा घर छ, थेचुमा पुस्ता हो, गोर्खुमा चाहिँ अब यहाँ घर छ, अरू केही छैन, अब सकियो।
एकदमै दुःख लाग्यो, हजुरलाई धन्यवाद भन्नुभयो। दुःखको कुरा हो, यस्तो घटना गर्ने मान्छेलाई तुरुन्त कारबाही होस् भन्ने उहाँहरूले पनि त्यही भन्नुभएको छ। अहिले यहाँ सरसफाइको लागि आगो छ भनेर यहाँ दमकल पनि ल्याइएको छ, यहाँ पानीका ट्याङ्करहरू पनि भित्र गइरहेछन्। छेद विच्छेद अवस्थामा यो भाटभटेनी देख्न सकिन्छ। अहिले एकदमै पुरै नष्ट गरिएको छ। आन्दोलनको बहानामा यहाँ घुसपिट भएर, जेनजी आन्दोलनको क्रममा घुसपिट भएर मान्छेले चोर्ने, डकैती गर्ने एउटा गलत मनसायले आगो लगाइदिएर पूर्ण रूपमा क्षति बनाएको अवस्था छ यो। यो कोटेश्वरको भाटभटेनी हो। तपाईँहरूले यो सोच्न पनि सकिन्न, यस्तो किसिमको दर्दनायक स्थिति बनाएको छ। यहाँ दमकल पनि ललितपुरबाट आएको रहेछ। मैले काठमाडौँ महानगरपालिकाबाट आएको भने, तर यो चाहिँ ललितपुरबाट आएको रहेछ। एकदमै क्षति भएको छ, यो देख्न सकिन्छ। यहाँ सरसफाइ चलिरहेछ। यो यस्तो छ यहाँको स्थिति, पूर्ण रूपमा क्षति। ठिक छ, ठिक छ, ए ठिक छ। पूर्ण रूपमा क्षति भएको यो।
खै त हो, यहाँ छैन। मोबाइल ल्याइन कि मैले। ललिता ल माथि थर्ड फ्लोरमा हो काम गर्ने कि यहाँ भर्खर आएको। ललिता चिन्नुभएछ? मोबाइल नल्याएर कि
हजुर, ए ल साइडमै छु। पूर्ण रूपमा क्षति यो एकदमै आन्दोलनमा घुसपिट भएर चोरी डकैती गरेर आगो लगाएर एकदमै क्षति पुर्याएको यो काठमाडौँको कोटेश्वरको भाटभटेनी हो यो।
दाइ तपाईँ भित्र हिँड्ने होइन? हुन्छ।
ल दर्शकबिन, अहिले म यहाँ कोटेश्वर चोकको नजिकै भाटभटेनीमा छु। यहाँको भाटभटेनी एकदमै ध्वस्त भइरहेको छ। अझै पनि आगो पूर्ण रूपमा ननिभेको भनेर यहाँ दमकलसहित यहाँ चाहिँ मान्छेहरू आएका छन्। यो दमकलले आगो निभाउँदै यहाँ हेर्दै यहाँ कति क्षति भएको छ भन्ने कुरा त सीमा नै छैन, सबै क्षति पूर्ण रूपमा क्षति भएको छ। यो भग्नाशेष भइरहेछ यो बिल्डिङ, यो भाटभटेनी हो, पूर्ण रूपमा क्षति भएको छ। यसको यो जेनजी आन्दोलनको मौका पारेर चोरी डकैती र लुट्ने एउटा जत्थाले यो पूर्ण रूपमा यो क्षति पुर्याएर आगो लगाएर यस्तो बनाएको छन्। अहिले यहाँ महानगरको दमकल पनि आइसकेको छ। यो दमकल देख्न सकिन्छ है, दमकल यो पूर्ण रूपमा क्षति भएको र यो दमकल पनि भित्र यहाँ केही आगो भएपार निभाउँदै यहाँ मलाई लाग्छ यो भाटभटेनीका स्टाफहरूले यो सरसफाइ गर्दै हुनुहुन्छ। पूर्ण रूपमा यस्तो क्षति भएको छ। यसको जिम्मा चाहिँ जसले यहाँ आगजनी गरेको तिनीहरूलाई नेपाल सरकारले अवश्य पनि कानुनी दायरामा ल्याउनेछ।
म यहाँ भाटभटेनी पुगिसकेँ।